क्लास 9 को स्टुडेन्टलाई भर्खर क्लास 8बाट आउनुभएको होला। क्लास 9 को फर्स्ट च्याप्टरको यहाँ देख्नुहुँदैछ, क्लास 9 को म्याथ च्याप्टर 1 नम्बर सिस्टम, यो एक्स्ट्रा क्लास हो। एक्स्ट्रा क्लास किनभनेदेखि चाहिँ यो धमाका भिडियो लिएर आज म तपाईँको लेसन तपाईँको अगाडि म आएको छु। तपाईँले यसबाट धेरै फाइदा उठाउनुहुन्छ भनेर म आशा राखेको छु। अनि धेरै फाइदा दिनको लागि पनि, धेरै फाइदा दिनको लागि नै यो भिडियो बनाएको कि। तपाईँले यहाँ देख्नुहुँदैछ, योभन्दा अगाडिको भिडियोमा यो जुन चाहिँ देख्नुहुँदैछ नि, यो तपाईँले सिकिसक्नु भएको छ कि अलिक तलदेखि चाहिँ यहाँ रुट लागेको नम्बरहरू आएको छ कि यो चाहिँ तपाईँले सिक्नु भएन भने नि यो नम्बर सिस्टम यो फर्स्ट च्याप्टरबाट तपाईँको इक्जाम पुरा बिग्रिने चान्सेस छ। कुरा बुझ्नु भएन? अब तपाईँले इक्जामलाई राम्रोसँग तपाईँको है म्याथलाई सजिलो बनाउनको लागि चाहिँ सिक्ने हो भनेदेखि यो भिडियो तपाईँले सिक्नुहोस्, अवश्य सिक्नुहोस् हो। यहाँबाट तपाईँलाई नि हेल्प भएन भनेदेखि म यो भिडियो तपाईँले भन्नुहोस् कि कमेन्ट बक्समा, यो भिडियो म डिलिट गरिदिन्छु। बुझ्नु भएन मेरो कुरा? ल अब ठिक छ है। यो अस्ति अलिकति सिकेको कुरालाई अलिकति रिभाइज गरिहालौँ है। अस्ति पनि यो गएको भिडियोमा तपाईँले यहाँनिर डिस्क्रिप्सन बक्समा यहाँ तल तपाईँले चेक गर्न सक्नुहुन्छ। अस्ति पनि तपाईँले सल्भ गर्नुभएको अवश्य म आशा गर्छु। तपाईँले यो हेर्नु भएको छैन भने पनि नि तपाईँले हेर्नुहोस् है। ल हुन्छ, यहाँनिर मैले भन्दै थिएँ यो जुन चाहिँ यो स्क्वायर छ नि यो बाहिर यो ब्राकेट होल, यो ब्राकेटले चाहिँ के बुझ्छ भनेदेखि चाहिँ यो होल भनेर बुझ्छ। माथि पावर लागेको छ, पावर नम्बर चाहिँ 2 छ। यहाँ त जति पनि नम्बर लाग्न सक्छ, जस्तो 2 को ठाउँमा 3, 4, 5, 6 जति होस्, ठिकै छैन। तर यो होल भनेको चाहिँ यो पावर चाहिँ सबलाई लाग्छ होइन। यहाँ के छ, 3 छ, अर्को चाहिँ एक्स स्क्वायर छ, देखाइदिउँ नि होइन। 3मा पनि स्क्वायर लाग्यो, अन्त अर्को नम्बर छ एक्स स्क्वायर छ, त्यसमा पनि यो माथिको स्क्वायर लाग्यो। त्यसो गरेपछि के भयो, यो बिचमा इन्टु हुन्छ। मैले धेरै स्टुडेन्टहरू देखेँ जसले चाहिँ यो 3 स्क्वायर भनिसकेपछि म यहाँ रफमा देखाउँदैछु गलत प्रकारको 3 स्क्वायर छ नि 6 लेख्छ। यो त डरलाग्दो मिस्टेक हो, यो कुरा भन्दा कसैले पनि राइट दिँदैन, म त दिँदै दिनँ, कसैले पनि राइट दिँदैन। तपाईँले ट्राई गरेर अरूलाई देखाउनुहोस् कि यो राइट भनेछ भने यो भिडियोमा आएर तपाईँले भन्नुहोस् यहाँ मलाई हो, कमेन्ट बक्समा तपाईँको भिडियो रङ छ भनेर भन्नु सक्नुहुन्छ तपाईँले, बुझ्नु भएन। यसको सही अर्को 3मा स्क्वायर लाग्दाखेरि 3 इन्टु 3 9 हुन्छ नि त हो। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस् है। यो चाहिँ किन मैले अलग्गै यो गरेको भन्दाखेरि चाहिँ तपाईँको दिमागमा न्युक्लियर बम पड्काउनको लागि हो। गर्दाखेरि यो 3मा स्क्वायर लाग्दा 9 हुन्छ हो। अन्त यो एक्स स्क्वायरमा माथि स्क्वायर लागेको छ, यो माथिको पावर चाहिँ मल्टिप्लाई हुन्छ, त्यसले गर्दाखेरि x raise to the power 4 हुन्छ, 2 2 जा 4। अगर यहाँनिर 3 भएको भएदेखि 2 3 जा 6 हुन्थ्यो होइन, माथिको चाहिँ मल्टिप्लाई हुन्छ। यो चाहिँ तपाईँले देख्नुभयो, यो तलको जुन चाहिँ बेस हुन्छ दुई खेप इन्टु हो भनेको। अगर यहाँनिर 3 भएको भएदेखि जस्तो के हुन्थ्यो भन्दाखेरि 3मा क्युब लाग्यो नि त होइन, 3 3 चाहिँ 9 लेख्नु होइन, 3 इन्टु 3 इन्टु 3 हो नि त। अब यसलाई मल्टिप्लाई गर्दा कति आउँछ, 3 3 चाहिँ 9, 9 3 चाहिँ 27 आउने हो नि त। यसरी है यो सही प्रकारले, बुझ्नु भएन। त एन्सर यहाँनिर आइसकेको छ। यसको एन्सर हामीले यो लेख्नुको जरुरत छैन, यो तपाईँले दिमागमा गर्न सक्नुभयो भने डाइरेक्ट यसको एन्सर तपाईँले यस्तो लेख्न सक्नुहुन्छ। अब यो सल्भ गरिदिँदैछु। यहाँ तपाईँले बुझ्नुभयो, यो स्क्वायर 4लाई पनि लाग्यो, यो स्क्वायर एक्सलाई पनि लाग्यो, यो स्क्वायर why square पनि लाग्यो। के लाग्यो, 4मा स्क्वायर लाग्यो, एक्समा स्क्वायर लाग्यो होइन, वाइ स्क्वायरमा पनि लाग्यो। अब तपाईँले हेर्नुहोस्, यो अघि नै मैले भनिहालेँ 4 2 जा 8 लेख्नु होइन, यो चाहिँ 4 इन्टु 4 हो यो, त्यसले गर्दा 4 4 चाहिँ 16 हुन्छ हो। एक्समा अघि स्क्वायरै छ अलरेडी होइन, किनभने यो चाहिँ भर्खर एक्समा लागेको स्क्वायर हो। तर वाइमा पनि स्क्वायर लगाउँदाखेरि चाहिँ 2 2 जा 4 भयो, गर्दा why 4 भयो, यो करेक्ट एन्सर हो। रङ भयो भने भन्नुहोस्, किनभनेदेखि चाहिँ हाम्रो पनि मिस्टेक हुनसक्छ। अच्छा ठिक छ, कोही बेला भुलिन्छौँ, मिस्टेक हुनसक्छ। त अब आयो धमाका क्वेसन। तपाईँले यस्तो रुट टूमा स्क्वायरहरू लगाएर कहिले ट्राई गर्नुभएको छैन होला। आज तपाईँको लागि बडो मजाको लेसन, मलाई त साह्रो मन पर्यो। अच्छा यहाँनिर हेर्नुहोस्, रुट टूमा स्क्वायर लाग्दा रुट टू स्क्वायर त अलरेडी लागेको छ, त्यसले गर्दा यसलाई हामीले सल्भ गर्दाखेरि √2 इन्टु √2, जब रुट नम्बर दुईपल्ट मल्टिप्लाई हुन्छ भने यो के हुन्छ? रुट काटिन्छ र 2 मात्रै हुन्छ। अर्को कुरा, जब रुटमा स्क्वायर लाग्छ भने यो स्क्वायरले रुट खाइदिन्छ, 2 मात्रै बस्छ। गर्दा बुझ्नुभयो होला, एन्सर 2 करेक्ट आयो हो। तपाईँलाई बुझाउनको लागि यहाँ पनि छ, रुट थ्रीमा स्क्वायर लाग्यो नि, डाइरेक्ट तपाईँले एन्सर 3 लेख्दा हुन्छ हो। यति लामो झमेला गर्नुको चाहिँ जरुरत छैन। तपाईँले एउटै कुरा याद होस्, के हुन्छ अरे, रुटलाई चाहिँ स्क्वायरले काट्छ, काटेपछि यहाँ के छ 3, त्यो मात्रै बाँच्छ। मेरो कुरा बुझ्नु भएन? किन नबुझ्नु होइन? त्यस्तै प्रकारले अर्को पनि छ, यहाँ 5 छैन, रुट लागेको छ, त्यसको माथिबाट जब स्क्वायर लाग्छ, स्क्वायरले के गर्छ, जहिले पनि रुट काट्छ, काट्छ, 5 मात्रै बस्यो। बुझ्नु भएन मेरो कुरा? यो बिबिसबाट छानेर मैले गरिदिइहालेँ। अब अलिक साह्रो यहाँनिर देखिन्छ होला। यो चाहिँ हामीले यहाँ माथि कसरी सिकेको छ त्यस्तै प्रकारले गर्न सकिहाल्छ होइन। अब यहाँनिर स्क्वायर छ, यो 2लाई पनि लाग्यो, रुट टूलाई पनि लाग्यो। 2लाई स्क्वायर लाग्यो त रुट टूलाई पनि स्क्वायर लाग्यो होइन। के भयो त? 2लाई स्क्वायर लाग्दा 4 हुन्छ, किनभने 2 इन्टु 2 4 हुन्छ। यहाँ अघि मैले भनिहालेँ, जब रुटमा स्क्वायर लाग्छ रुट काटिन्छ त रहन्छ 2 मात्रै। बुझ्नु भएन? त्यसको बादमा यहाँ तपाईँले के देख्नुहुँदैछ, 4 इन्टु 2, यो त मल्टिप्लाई गर्न सकिन्छ, यसले गर्दा एन्सर आउँछ 8। यो अलिकति तपाईँलाई नयाँ जस्तो लाग्यो होला र खासैमा कुरा केही पनि छैन, इजी छ। यो अघि भइसकिहाल्यो। अब यहाँ तपाईँले हेर्नुहोस्, अघि स्क्वायर लागेको त तपाईँले देखिहाल्नुभयो, तर यो स्क्वायर रुटलाई क्युबले काट्दैन। काट्छ, कसरी काट्छ म तपाईँलाई बताउँछु। हेर्नुहोस् यहाँनिर, यो क्युब लाग्नुको मतलब रुट फाइभ चाहिँ 3पल्ट मल्टिप्लाई हुनु हो। कुरा बुझ्नु भएन? 3पल्ट मल्टिप्लाई हुनु हो। अनि यहाँ मैले भने दुईपल्ट मल्टिप्लाई गर्दा यो रुट हटिन्छ, दुईपल्ट रुट मल्टिप्लाई गर्दा रुट हटिन्छ, हटिँदाखेरि यहाँ के छ 2, त्यो 2 मात्र बस्छ। त्यस्तै प्रकारले यहाँ √5 इन्टु √5 5, दुईपल्ट भएपछि एउटा रुट हटिन्छ। यो एकपल्ट मात्र छ, त्यसले गर्दा यो यतिकै लेख्न पर्छ। बुझ्नुभयो मेरो कुरा? नबुझ्ने त कुरै आएन, बुझेन भने फेरि हेर्दा भइहाल्यो हो। अब यहाँनिर छ, अघि पनि मैले सिकाएको स्क्वायरले रुट काटिन्छ हो, स्क्वायरले रुट काटिन्छ, एन्सर 6 मात्रै आयो। अलिकति बुझेन भने अघिको स्टाइलमा पनि मेथड यो पनि त हो, √6 इन्टु √6 6 मात्र, किनभने दुईपल्ट रुट मल्टिप्लाई गरेपछि रुट हटिन्छ। ठिकै छ। अब यो हेरौँ, क्युब लाग्छ 3लाई पनि हो, 3लाई पनि क्युब लाग्छ। अर्को रुट टूमा पनि क्युब लाग्यो हो, सरी यो 2 होइन 2 लेखेको छ यो हो। अब 2मा पनि क्युब लाग्यो, लागेपछि के हुन्छ, यो 3मा क्युब लाग्दा 3 तीनपल्ट मल्टिप्लाई हुन्छ, 3 इन्टु 3 इन्टु 3, 3 3 चाहिँ 9, 9 3 चाहिँ 27 हुन्छ। यो डाइरेक्ट तपाईँले 27 लेख्न सक्नुहुन्छ। त्यहाँबाट यो रुट तीनपल्ट रुट 3 हुन्छ, तपाईँले यो रफमै तपाईँले गर्न सक्नुहुन्छ, √2 इन्टु √2 इन्टु √2 हो, यो रुट टू है यो हो। यसलाई तपाईँले मल्टिप्लाई गर्नुहोस्, √2 इन्टु √2 2 आयो माथि रुट टू हो, यो 2 भइहाल्यो, यहाँ लेखेँ, यो रुट टू यहाँ लेखेँ, के भयो 2 रुट टू भयो इन्टु 2 रुट टू। यहाँ मैले किन इन्टु लगाएँ भन्दाखेरि चाहिँ अब यहाँ 27 भइरहेको छ, यहाँ हेर्नुहोस् है, फेरि 2 रुट टू लेख्यो भने त 272 272 रुट टू भयो। यस्तो त लेख्नु हुँदैन, यो त डरलाग्दो गलत हुन्छ, इन्टु लगाएर लेख्नु पऱ्यो नि त होइन। त इन्टु लगाएर लेखिसकेपछि अब एन्सर आउँछ 27 र यो 2 चाहिँ होल नम्बर होल नम्बर भएको कारणले गर्दा मल्टिप्लाई हुन्छ। 2 7 चाहिँ 14, 2 7 चाहिँ 14, 2 2 चाहिँ 4, 5, 54 root 2 correct answer. यो एन्सर तपाईँले रङ हो कि राइट हो भनेर तपाईँले कसैलाई गएर तपाईँले सोध्नुहोस्, रङ भनेछ भने मलाई भन्नुहोस् हो। अच्छा, अर्को कुरा अर्को सिकाउँदैछु। यो क्युब सबलाई लाग्यो है, तपाईँलाई थाहै छ। 3मा क्युब लाग्यो, रुट 2मा पनि क्युब लाग्यो हो, एक्स स्क्वायरमा पनि क्युब लाग्यो। के गर्ने त? यो 3मा क्युब लाग्दा 27 आउँछ भनेर अहिले भर्खरै मात्र हेरेको छ, लेखिदिउँ 27, ठिकै छैन? 27 रुट 2मा क्युब लाग्दाखेरि के हुन्छ? Root 2 into root 2 into root 2, 2 root 2 आउँछ भनेर तपाईँलाई याद भइहाल्यो। 2 रुट 2 आउँछ हो, अघि नै हामीले गरिसकेको छ। त्यहाँबाट एक्स स्क्वायर छ, एक्स स्क्वायरमा क्युब लाउँदा, एक्स स्क्वायरमा क्युब लाउँदा कति हुन्छ त्यो हामी यता लेख्दैछौँ। जस्तै अब तपाईँले यहाँनिर यो त मल्टिप्लाई गर्न पर्यो हैन, यो मल्टिप्लाई गर्दा अघि पनि यहाँनिर यही नम्बर आएको थियो, यहाँ पनि त्यही नम्बर आएको छ। सिधै तपाईँले लेख्न सक्नुहुन्छ 54 रुट 2, अर्को चाहिँ x raise to the power, यो त छोड्नु भएन, बिर्सिनु भएन, यो त x raise to the power 6 हुन्छ, 2 3 जा 6 हो। बुझ्नु भयो होला मेरो कुरा? यो करेक्ट एन्सर, यो करेक्ट एन्सर। अब यो विचार गर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, म सँगसँगै प्र्याक्टिस गर्नुहोस्, तपाईँले नसिक्ने कुरै आएन। अब यहाँनिर तपाईँले के देख्नुहुँदैछ, 4मा स्क्वायर लाग्यो होइन, रुट 2मा स्क्वायर लाग्यो, त्यहाँदेखि एक्समा स्क्वायर लाग्यो, त्यहाँबाट अर्को के छ, वाइ स्क्वायरमा स्क्वायर लाग्यो। अब डाइरेक्ट हामी यहाँनिर लेख्न सक्छौँ 4मा स्क्वायर लाउँदा 16 हुन्छ, याद भइहाल्यो होला, 6 4 इन्टु 4 16, रुट 2 इन्टु रुट 2, किनभने रुट 2मा स्क्वायर लाग्दा स्क्वायरले रुट काटिन्छ, यसको 2 मात्रै लेखिदिँदा भयो होइन। एक्समा स्क्वायर is x square भइहाल्यो, अन्त वाइ स्क्वायरमा स्क्वायर लाउँदाखेरि मल्टिप्लाई भएर वाइ 4। अब final answer 16 into 2 32, 32 x square y raise to the power 4, y raise to the power 4, RAISED raise to the power 4। यो भन्न पनि सिक्नु पऱ्यो है। ल, यो भयो करेक्ट एन्सर। अब यहाँ हेर्नुहोस्, यस्तो खालको कुराहरूमा चाहिँ नानीहरू जहिले पनि अड्किने गर्छ। अब रुट 3मा स्क्वायर लाग्यो, एमा स्क्वायर लाग्यो, बीमा स्क्वायर लाग्यो होइन, बीमा लाग्यो, सी स्क्वायरमा पनि स्क्वायर लाग्यो, यो माथि होल स्क्वायर चाहिँ सबलाई लाग्छ हो। अघिदेखि म गीत गाउँदै गाउँदै आउँदैछु, तपाईँले यो गीत सुन्नुहुँदैछ होला हो। रुट 3मा स्क्वायर लाउँदा 3 मात्रै, याद छ किन भन्नु त, स्क्वायरले रुट काटिन्छ भनेर हो। एमा ए स्क्वायर रुट लागिहाल्यो, बी स्क्वायर भयो, सीमा सी स्क्वायर छ हो, किन भन्नु त यहाँनिर सी स्क्वायर छ, सी स्क्वायरमा अर्को स्क्वायर लाग्यो, त्यसले गर्दा यो 4 सी 4 भयो। एन्सर यहीँ सकिएको छ, यो करेक्ट एन्सर। यो करेक्ट एन्सर तपाईँले पनि यो करेक्ट एन्सर निकाल्न सक्ने जबसम्म हुँदैन नि, तपाईँको पुरा प्रब्लम आउनेवाला छ। यहाँसम्म कि तपाईँले नि क्लास 9 को हुनुहुन्छ भने यो जबसम्म तपाईँले राम्रोसँग सिक्दैन नि, 2 साल 9 बसाउँछ है नानी हो, 2 साल 9मै बसाउँछ है, राम्रोसँग ध्यान दिनुहोस्। अब हेर्नुहोस्, रुट 7मा स्क्वायर लाग्यो है, अघिदेखि नै भन्दैछु, रुट 7मा स्क्वायर लाग्यो, ए स्क्वायरमा स्क्वायर लाग्यो, बीमा स्क्वायर लाग्यो, सीमा स्क्वायर लाग्यो। अब हेर्नुहोस्, स्क्वायरले रुट काट्छ, 7मा मात्रै लेखिदिँदा भयो। त्यहाँदेखि ए स्क्वायरमा a raise to the power 4 भयो, किन होला याद भयो होला है, भन्नु पर्दैन होला अब घरिघरि। बी स्क्वायर भयो, सी स्क्वायर भयो, करेक्ट एन्सर यहाँ आयो, यहाँ 7 आयो होइन। अर्को नम्बर इन्टु 2हरू छ भने चाहिँ मल्टिप्लाई गरेर 14 बनाउनुपर्छ, जस्तो इन्टु कुनै पनि नम्बर होस्, मल्टिप्लाई गरिदिनु पर्यो। अब रुट फाइभमा क्युब लागेको छ, सिधै तपाईँले root five into root five into root five गर्नुहोस्, किनभने क्युबले स्क्वायर रुट काटिँदैन। काटिन्छ, कसरी काटिन्छ? Root five into root five, अर्को मेथड पनि सिकिहाल्नुहोस्। रुट फाइभ स्क्वायर भयो, इन्टु रुट फाइभ छ, हेर्नुहोस्। अब के भयो? स्क्वायरले रुट काटिन्छ हो, स्क्वायरले रुट काटिँदा फाइभ मात्रै बस्यो, यसको स्क्वायर छैन, रुट काटिएन, जस्तो छ त्यस्तै बस्यो, फाइभ रुट फाइभ भयो। यो कुरामा तपाईँ कन्फ्युज नहुनुहोस्। Three root cube, root three raise to the power cube छ, हेर्नुहोस् यहाँ के हुन्छ, root three into root three into root three, किन भन्दा चाहिँ three times root three, root three into root three, root three square। तपाईँलाई याद छ यो x into x, x square, बुझ्नुभयो होला मेरो कुरा। त्यस्तै प्रकारले root three square into root three। अब यसलाई सल्भ गरौँ होइन, यतिलाई चाहिँ हामीले सल्भ गर्दैछौँ। रुट थ्रीमा स्क्वायर लाग्दा थ्री मात्र, किनभने स्क्वायरले रुट काटिन्छ। यो गीत मैले माथिदेखि नै गाउँदै आएको छु। अच्छा, रुट थ्रीको चाहिँ एउटा स्क्वायर छैन र जस्तो छ त्यस्तै बस्यो, रुट काटिएन। एन्सर भयो थ्री रुट थ्री। अब last one, root seven raise to the power four। पुरा साह्रो लाग्यो होला, तपाईँ धन्दा नमान्नुहोस्। यहाँ हेर्नुहोस्, root seven into root seven into root seven into root seven। अब यसलाई के गर्न सकिन्छ? Root seven into root seven, root seven square। यहाँ पनि त root seven into root seven, root seven square। अब कस्तो सजिलो भयो, वा मजा आउँछ है। स्क्वायरले रुट काटिन्छ, सेभेन मात्र बस्यो। यसको पनि स्क्वायरले रुट काटिन्छ, सेभेन मात्र बस्यो। अब के देख्नुभयो तपाईँले? सेभेन इन्टु सेभेन के गर्नुहुन्छ? कसैलाई सोध्ने काम छैन। Seven into seven 49, correct answer। हेर्नुहोस् है, यो करेक्ट एन्सर आएको छ। यहाँसम्म तपाईँले आजको भिडियो लेसनबाट क्लास पाउनुभयो। यो म अफलाइन अनलाइन दुइटै ट्युसन म तपाईँलाई पढाउने गर्छु। यदि तपाईँ मसँग अनलाइन क्लास जोडिन सक्नुहुन्छ भने मेरो WhatsApp number 9732113943, यो नम्बर सेभ गरेर मसँग तपाईँ जोडिन सक्नुहुनेछ। क्लास 9 तपाईँको थाहा नपाई तपाईँले सक्सेस गर्नुहुनेछ नेपालीमा। त्योभन्दा अगाडि तपाईँलाई पनि त यस्तै प्र्याक्टिसको लागि होमवर्क त दिनु पर्यो होइन। यहाँनिर तपाईँको लागि पनि होमवर्क यहाँ दिँदैछु। Homework for you, solve the following question number 1 देखि लिएर 20 सम्म छ। अहिले भर्खर तपाईँले राम्रोसँग सिक्नुभयो है, 1 देखि लिएर 20 सम्म छ। यो भिडियोलाई तपाईँले पज गरेर क्वेसन सारेर सल्भ गरेर प्र्याक्टिस गरेर तपाईँले आफ्नो टिचरलाई सबमिट गर्न सक्नुहुनेछ, कसैलाई तपाईँले सबमिट गर्न सक्नुहुनेछ। हुन्छ, यहाँबाट म बिदा लिँदैछु। यति गरेपछि तपाईँले राम्रोसँग तपाईँलाई प्र्याक्टिस हुनेछ। त्यहाँबाट योभन्दा अलिकति टफ खालको स्ट्यान्डर्ड क्वेसनहरू आउनेछ, तपाईँले सल्भ गर्न सक्नुहुनेछ। हुन्छ, thank you.